हर्क साम्पाङको जुन विचार चाहिँ मैले सधैँ भन्ने गरिरहेको छु, बुद्धत्वको दृष्टिकोण भएको साझा सारा नेपालीहरूलाई चाहिँ समेट्न सक्ने विचार हर्क साम्पाङ विचार हो मैले भनेको छु।
यति बेला हामीसँग हुनुहुन्छ युवा नेता आर्यन राई। आर्यनजी, यहाँलाई स्वागत छ।
धन्यवाद हजुर।
तपाईँ निकै लामो समय गाउँ बस्नुभयो, किन बस्नुभयो?
3 महिना पछि हौ यो आफ्नो काम पनि अनि गाउँठाउँ बुझ्नु मन लाग्यो मलाई त। अब थुप्रै ठाउँहरू घुम्यो नेपालको, अब अलिक कम चाहिँ आफ्नो जिल्ला घुमेको थिएँ, घुम्दैछु आफ्नो जिल्लामा घुम्ने अनि बस्ने।
जस्तै अब तपाईँहरूले हर्क साम्पाङको अभियानलाई बढाइरहनु भएको छ, प्रचार प्रसार गरिरहनु भएको छ, काठमाडौँमा पनि त्यो बनाउनु भयो होइन, आफ्नै गृह जिल्ला खोटाङमा पनि बनाउनु भएको छ कि छैन?
त्यहाँ चाहिँ ठ्याक्कै घोषणा चाहिँ गरिहालेको छुइनँ। त्यहाँ अधिकांशसँग छलफल त भयङ्करै गर्दैछु भित्री रूपमा। अहिले घोषणा नगर्नु के कारणहरू छन् त्यो समय आएपछि गर्छौँ।
के छ त्यस्तो चाहिँ त्यहाँ समस्या?
छन् अब चाहिँ सबैले मिला लानु पऱ्यो नि त होइन, काम गरेपछि टिकाउ र दिगो गर्नु पऱ्यो होला, सबैले समेट्नु सक्नु पऱ्यो होला होइन। अहिले त्यहाँ थुप्रै साथीहरू हुनुहुन्छ हौ, गर्नुपर्छ लौ न गरौँ न भनेर थुप्रै साथीहरू हुन्छ। अस्ति झन् एकचोटि कार्यक्रम पनि आयोजना जस्तो भएको थियो होइन, त्यति बेला मैले होइन केही समय गरौँ भन्ने हिसाबले पनि गरेको छु। सबैले समेटेर लानुपर्छ भन्ने कुरा हो मेरो चाहिँ।
होइन, समेट्न चाहिँ निकै मुस्किलै रहेछ टिममा।
अब छ नि हौ नेपालको हेर्नु न, राजनीतिक स्कुलिङको त्यसै पनि गलत छ, त्यसलाई सुधार गर्नु छ होइन, धेरै कुरा पो छ त हौ यहाँ त सुधार गर्नु चिज त। त्यही कारणले गर्दाखेरि पनि ठ्याक्कै समय आएपछि गर्नुपर्छ।
होइन, अब ठ्याक्कै एउटै समूह भएर अगाडि बढ्ने के समस्या? जस्तै धरानमा पनि दुई तिनवटा समूह छ क्यारे जस्तो सुनिन्छ बाहिर होइन, सचेत धरानी समूह, स्वतन्त्र नागरिक समाज के के, अनि त्यसपछि तपाईँहरूको काठमाडौँ टिममा पनि त आन्तरिक विवाद त छ अरे भन्ने सुनिन्छ बाहिर, हो कि होइन के हो?
छैन, यहाँ त छैन, यहाँ चाहिँ छैन, यहाँ चाहिँ छैन। हिजो स्वतन्त्र नागरिक अभियान भन्ने गरेका थियौँ, त्यही अहिले हर्क साम्पाङ रेभोल्युसन टिम त्यही हो होइन। यहाँ केही विवाद छैन। त्यसो सानो टुटी कतै भुलटुट भएको छ भने त्यसलाई पनि सपाएर एउटा टिम बन्छ यहाँ चाहिँ। अहिले भएको तपाईँलाई सिधै भन्नुपर्दाखेरि काठमाडौँमा
होइन, अहिले भइरहेको टिममा त केही त असन्तुष्टि देखियो नि त।
छैन, छैन केही काहीँ कोही कोही छैन, केही छैन, कोही छैन। म चाहिँ हिजो भर्खरै आएँ 3 महिना पछाडि, आज चाहिँ साथीहरूसँग बसेँ, काहीँ केही छैन।
होइन, तपाईँहरूसँगै सहकार्य गरेका केही सहयात्रीहरू छुटेका छन् आज
व्यक्तिगत कामले केही साथीहरू चाहिँ कोही पढाइ अध्ययनमा कोही व्यवसायमा व्यस्त हुनु फरक कुरा हो, तर सङ्गठनको हिसाबले त्यो छैन, कहीँ केही हुँदै पनि हुँदैन। त्यो कुनै छ भने बाइचान्स त्यो छन् भने पनि त्यसलाई एक ढेका बनाएर लगिन्छ। यहाँ भनेको अहिले काठमाडौँमा हर्क साम्पाङ रेभोल्युसन टिम छ, त्यसको काठमाडौँ भ्यालीको सम्पूर्ण चाहिँ कार्यक्रमको चाहिँ तपाईँको चाहिँ होइन नेतृत्व, त्यो कार्यक्रमको चाहिँ संयोजन साथीले गराउनु भए पनि हर्क साम्पाङ रेभोल्युसन टिमको भ्यालीभित्र हेर्ने एउटा चाहिँ इन्चार्जको हिसाबले मैले आफूले गराएको छु। तपाईँले यति कुरा बुझ्नुपर्छ। र तपाईँको यहाँ कुनै केही समस्या छैन, सबै मेरो सहकर्मी साथीहरू उत्तिकै हुनुहुन्छ, सबैले काम गर्नुभएको छ, सबैले मिहिनेत गर्नुभएको छ। काम गर्ने फिल्डमा साथीहरू फिल्डमा आउनु भएको छ, नआउने साथीहरू चाहिँ आर्थिक रूपमा सहयोग गर्नुभएको छ होइन, कोहीले चाहिँ अरू मञ्च जुटाइदिनु भएको छ, सबैले काम गर्नुभएको छ। यहाँ नदेखे सबै देख्नुपर्छ भन्ने त छैन नि त, होइन र?
होइन? अझै तपाईँहरूले समेट्न सक्नु भएन भन्ने जस्तो भएन, तपाईँहरूमा पनि बिचमा अलिकति दम्ब भयो भन्ने छ क्या।
अब समेट्नु अब सुन्नुहोस्, त्यो होइन, छैन छैन छैन, मसँग त छँदै छैन। कसैले त्यो सोच्नुहुन्छ भने त्यो चाहिँ भुल हो होइन। कहिलेकाहीँ बाइचान्स बोल्दै गर्दाखेरि शब्द चयनहरूमा गल्ती भएको छन् भने ती फरक कुरा हुन्, आफूले नजानिकन
होइन, राजनीति गरिसकेपछि अराजनैतिक कुरा गर्नु भएन, राजनीति गर्नु पर्यो, राजनीतिक कुरै आउनु पर्यो भन्ने छ क्या।
त्यो छैन छैन, त्यो कहीँ केही यहाँ चाहिँ केही नै छैन है, छैन छैन, कोही असन्तुष्टि छैन।
कोही असन्तुष्टि छैन
कोही कोही साथीहरू काम व्यस्तताले चाहिँ अब रियाक्टिभ हुनु होला, फरक कुरा हो। र अहिले सङ्गठनमा जति पनि तपाईँको चाहिँ हामीले यहाँ चाहिँ सङ्गठित बनाइसकेका छौँ नि, त्यसबिचमा केही छैन। अब सामान्य व्यक्ति व्यक्ति विशेषमा रिस कोहीसँग चाहिँ भनाभन भाषा चयनमा समस्या भने त्यो फरक कुरा हो, तर सङ्गठन हिसाबले त्यहाँ कोही केही छैन।
होइन। यहाँनिर तपाईँ के छ भन्दाखेरि हर्क साम्पाङ रेभोल्युसन टिमलाई सहयोग गर्ने मन इच्छा चाहना थुप्रोको छ, धेरैको छ, हर्क साम्पाङसँग जोडिन चाहनुहुन्छ, हर्क साम्पाङको काम मन पर्यो, तर तपाईँको हर्क साम्पाङको टिममा जसरी उपत्यकै कुरा गरौँ अहिले, उपत्यकामा पनि तपाईँको नेतृत्व गर्नेहरूमा अलिकति नेतृत्व क्षमता भएन, अलिकति परिवर्तन हुनु पर्यो भनेर गुनासो गरेको सुनियो क्या।
त्यस्तो कसैले राख्नुभयो भने फरक कुरा हो, तर त्यो मैले चाहिँ देखाएको छैन। हामी मैले त्यो छँदै पनि छैन।
तर अब समेट्ने प्रयास गर्नुहुन्छ?
अब र सुन्नु, समेट्ने कुरा म तपाईँलाई भनिदिइहाल्छु। सङ्गठनमा जति पनि समेटेका होइन चाहिँ हर्क साम्पाङ रेभोल्युसन टिममा म आएँ भन्ने साथीहरू सबै हुनुहुन्छ, त्यसमा केही छैन। अब अरू यहाँ फेरि छन् क्या, तपाईँलाई म भन्नुपर्छ भित्री भित्री रूपमा थुप्रै दलका होइन सुन्नुहोस्, त्यस्तो टाक्रा टुक्री दल सङ्घ संस्था समूह साथीहरू चाहिँ जो हाम्रो सङ्गठनमा आइसक्नु भएको छैन नि, उहाँहरूसँग छलफल चाहिँ भएको छ, अब आइहालेको चाहिँ छैन।
घुसपैठ
उहाँहरूसँग त्यस्तो कुरा छ भने फरक कुरा हो। तर यहाँभित्र चाहिँ आज मैले साथीहरूलाई आजै अहिले भेटेर मैले भनेर भर्खर आउँदैछु, सबै किसिमका साथीहरूसँग बसेर फेरि पर्सि पनि हामी श्रमदान पछाडि बस्छौँ, मैले भनेको छु होइन। हामी कहाँ दुईवटा धार देख्दैन है, कुनै गलत देख्दैन, हामी एक छौँ, एक हुनुपर्छ, एक भएर जाने हो। काहीँ कतिङ्गाले तपाईँको विचार नमिल्न सक्छ, सामूहिक रूपमा छलफल गर्ने हो। यो संसारमा 7.5 अरब मान्छे छन्, 7.5 अरब किसिमकै विचारहरू आउन सक्छन्, तर त्यसलाई पनि सबैले हामीले सहज तरिकाले चाहिँ स्वीकारेर चाहिँ कहाँ के नमिलेको मिलाएर जानुपर्छ। त्यस्तो आएको खण्डमा मैले भनेको छु साथीहरू, त्यही किसिमको छलफल भएको छ होइन। हामी सबै सहकर्मी हौँ, यहाँ कोही ठुलो छैन कोही सानो छैन, सबै हामी एक हो भने मैले भनिरहेको छु। त्यसमा चाहिँ अब फेरि पनि भने शब्द चयन गर्ने क्रममा कहिलेकाहीँ कसैलाई नराम्रो त्यस्तो भएको छैन, त्यो पनि भुलचुक भने त्यो पनि हामी मिलाइहाल्छौँ, त्यो ठुलो छैन।
भुलचुक
यहाँ त एक हुन्छ, अरू ठाउँमा छ र धरानको सवाल पनि त्यो दुईवटा टिम भन्नुभयो, त्यो टिम चाहिँ यस्तो गर्दा भएको हो।
रियलाइज गर्नुहुन्छ तपाईँहरू गल्तीको?
पहिला स्वतन्त्र नागरिक समाज धरान समाज चाहिँ बनाइयो, अनि त्यसमा नागरिक समाज, अनि त्यसपछि हर्क साम्पाङ रेभोल्युसन पछि घोषणा गर्नुभयो। त्यो चाहिँ दुई चार त्यो पहिला त्यो चाहिँ विगतमा सङ्गठन घोषणा गर्दै गर्दै आउँदाखेरि त्यो भएको, त्यसमा त्यो छैन, टुटफुट छैन। अब मान्छे मान्छे बिचमा कहिले काहीँ चाहिँ भना बनाउनु फरक कुरा हो नि होइन, श्रीमान श्रीमती मिल्दैन
होइन, तपाईँको मेयर हर्क साम्पाङसँग भेटेर आउनुभयो अहिले के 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 सल्लाह भयो, के के कुराकानी भयो?
एकदम। अब कुराकानी त त्यही हो, देश कसरी बनाउने, अब सङ्गठन कसरी बनाउने, सङ्गठनलाई तीव्र रूपमा कसरी लाने, सुव्यवस्थित कसरी लाने,
होइन, उहाँले त भनिसक्नु भएको छ अब सङ्गठनको घोषणा गर्छौँ हामी, पार्टीको घोषणा गर्छौँ हामी, को को चाहिँ कुन कुन पदमा रहेर काम गर्ने, आउनु खुलेर आउनुहोस्, केही मापदण्ड पुरा गरेर हामी पद दिन्छौँ भन्नुभयो।
त्यो गर्छौँ, त्यो गर्छौँ, अब गर्छौँ।
तपाईँ कुन पदमा रहँदै हुनुहुन्छ?
म चाहिँ केहीमा रहन्न, अब म चाहिँ एउटा सहयोगी भूमिकामा रहन्छु। म यस्तोमा रहन्छु भने मलाई आफूले त्यो पनि छैन। मेरो त्यो हिजो पोलिटिक्समा आउनुको मेरो दुईवटा उद्देश्य हो होइन, एउटा देश जसरी पनि बन्नुपर्छ, अर्को देशमा भएको सामाजिक व्यथितिको अन्त्य हुनुपर्छ, दुईवटा मेरो जिन्दगीको उद्देश्य, राजनीतिमा भन्ने उद्देश्य नै यही हो। र मैले हर तरिकाले तपाईँको मिलाइराखेका सबै, मैले भने नि अहिले यहाँ देख्दाखेरि यसो चाहिँ तपाईँहरूले श्रमदान गरेको मात्रै देख्नुहुन्छ, त्यो देखिने चिज हो नि। भित्री रूपमा सबैसँग छलफल गरिरहेको छु, सबै किसिमको साथीहरूसँग छलफल गरिरहेको छु। होला केही साथीहरू छुट्नु भयो फेरि उहाँहरूसँग हामी बस्छौँ, म बस्छु, साथीहरू बस्नुहुन्छ, हामी सबै बस्छौँ। र अर्को कुरा सङ्गठन यस्तो छ, अहिले आम देशवासीहरूले नेपालमा पार्टीबाट चाहिँ एकदम दिगदार भएर क्या, एकदमै त्यो पार्टीबाट चाहिँ मान्छेहरू दिगदार भएर पार्टी नभए कि हुन्थ्यो कि भन्ने खालको चाहिँ एउटा भाषा निर्माण भएको छ, त्यो गलत हो होइन। कि त यो देशमा तानाशाही हुनु पऱ्यो, कि त बहुदलीय व्यवस्था हुनु पऱ्यो होइन। र त्यो कारणले गर्दाखेरि सङ्गठन चाहिन्छ, पार्टी चाहिन्छ। त्यो पार्टी चाहिन्छ, किन चाहिन्छ भन्दाखेरि 275 जनाले हाम्रो सङ्घीय परिषद अथवा सांसद छन्, पार्लियामेन्ट मेम्बर छन्। ती 275 जना मध्येमा तपाईँको चाहिँ 100 जना जिते पनि तपाईँको चाहिँ स्वतन्त्रको नेतृत्वमा सरकार बन्दैन, दल चाहिन्छ। यो दलीय व्यवस्था हो नि त यो। त्यो कारणले गर्दाखेरि दल चाहिन्छ हेर्नुहोस्। तर आज दल खराब होइन, दलभित्रको दलाल चाहिँ खराब हो नि त। त्यो कारणले गर्दाखेरि हामीले एउटा यस्तो शक्ति निर्माणको परिकल्पना गरेका छौँ। हर्क साम्पाङको जुन विचार चाहिँ मैले सधैँ भन्ने गरेको छु, बुद्धत्वको दृष्टिकोण भएको साझा सारा नेपालीहरूलाई चाहिँ समेट्न सक्ने विचार हर्क साम्पाङ विचार हो मैले भनेको छु। व्यक्ति ठुलो कुरो होइन, व्यक्ति त मरिन्छ जन्मिन्छ होइन। कार्ल मार्क्स चाहिँ मरे, लेनिन माओहरूको कुरा गर्ने हो भने संसारमा धेरै तपाईँको चाहिँ यस्ता चाहिँ विद्वानहरू चाहिँ मरिसके नि, तर उनको विचार त सधैँ जीवित छ नि होइन र। मान्छे त हामी जन्मिनु भनेको मर्नको लागि जन्मिने, अरूको लागि त होइन। अन्तिम मान्छेको गन्तव्य भने मृत्यु हो नि त होइन र, त्योभन्दा त छैन। त्यो कारणले गर्दाखेरि हर्क साम्पाङको बुद्धत्वको दृष्टिकोण भएका सारा नेपाललाई समेट्न सक्ने विचारमा चाहिँ एउटा सङ्गठन बन्नु जरुरी छ र बन्छ। र हामी अरूभन्दा पृथक र फरक, हाम्रो दुश्मन कोही पनि होइन, हामी कसैको विरुद्धमा होइन। हाम्रो दुश्मन भनेको हाम्रो तपाईँको हाम्रो चाहिँ लडाइँ भनेको यहाँको गरिबीसँग हो, बेरोजगारसँग हो, ढिलासुस्तीसँग हो, भ्रष्टाचारसँग हो होइन। त्यो कारणले गर्दाखेरि हाम्रो प्रतिस्पर्धा कोहीसँग हुन्न हेर्नुहोस् यहाँ है। हाम्रो समस्या यही र मेरो हर्क साम्पाङलाई सधैँ भन्नुहुन्छ नि, हाम्रो चाहिँ के भन्छ यो प्रतिस्पर्धा भनेको चाहिँ विकसित मुलुकसँग, त्यो पनि स्वस्थ प्रतिस्पर्धा, त्यो पनि विकासमा, अरूमा होइन। हामी सबैसँग चाहिँ समान्तर चाहिँ सम्बन्ध राख्छौँ, सुमधुर सम्बन्ध राख्छौँ। कुनै पनि देश, एक देश अर्को देशसँग हामी चाहिँ होइन एउटा देशसँग बढी सम्बन्ध राख्ने अर्कोसँग नराख्ने त्यो नीति हाम्रो हुन्न। सबैसँग सुमधुर सम्बन्ध राखेर, पञ्चशीलमा आधारित सम्बन्ध राखेर चाहिँ विकासमा हामी प्रतिस्पर्धा गर्नुपर्छ भन्ने खालको जुन हर्क साम्पाङले आफ्नो चाहिँ विचार अभिव्यक्ति चाहिँ उहाँले चाहिँ प्रष्ट रूपमा राखिसक्नु भएको छ। र नेसनल हिसाबमा राष्ट्रियताको अथवा चाहिँ यो चाहिँ देशभित्रको तपाईँ कुरा गर्नुहुन्छ भने हाम्रो प्रति अथवा हाम्रो दुश्मन भनेकै, हाम्रो तपाईँको चाहिँ सङ्घर्ष भनेकै गरिबी हटाउनुसँग हो। यहाँको बेरोजगार, भ्रष्टाचार, ढिलासुस्ती, यी चाहिँ व्यथितिहरू, सामाजिक छुवाछुत, विभेद होइन चाहिँ जस्तो सुकैको हिंसाहरू, महिला हिंसा, तपाईँको चाहिँ यहाँ चाहिँ गरिब र धनी बिचको चाहिँ विभेद, यी सबै समस्याहरूसँग चाहिँ हामी निरन्तर सामाजिक सुधारको निम्ति लड्छौँ। हामी कोहीसँग चाहिँ प्रतिस्पर्धा गर्दैनौँ, त्यो दृष्टिकोण हामी पर्दैनौँ।
ठिक छ, ठिक छ। त्यो तपाईँहरूको एउटा ऊ भयो होइन, रणनीति भयो होइन, त्यो तपाईँहरूको एउटा रणनीति भयो।
र यस्तो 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 सुन्नु र अनि यस्तो किसिमको शक्ति निर्माण गर्न जरुरी छ।
अब के छ भने नि तपाईँहरूलाई होइन,
हामी त्यसको तयारीमा चाहिँ लाग्दैछौँ।
ठिक छ, अब त्यो तपाईँको रणनीति हो, त्यो कसरी हुन्छ त्यो गर्नुहोस्।
हजुर
तर के भन्छन् भन्दाखेरि अहिलेसम्म जे जति देखिए आला काचा ठेट्नाहरू मात्रै भए, अलि पाकेको पनि ल्याउनु पर्यो पनि भन्छन् कि के छ तपाईँहरूको केही त्यस्तो छ?
हजुर। यस्तो छ, अहिले न हामीले सबै खुला हालेको छैनौँ नि। हामी कहाँ चाहिँ पिएचडी गरेका, मन्त्री भइसकेका, अनुभवी मान्छेहरू, वैज्ञानिक भइसकेका मान्छेहरू थुप्रै हुनुहुन्छ छन् होइन।
ए
तर एउटा कुरा हामीले के बुझ्नुपर्छ भने नि, यो दुनियाँ बदल्ने भनेको नि तपाईँको चाहिँ त्यो विचारले मात्रै हुन्न क्या, एक्टिभ रूपमा खट्नु सक्नु पर्यो नि त। खट्ने युवा नै हो नि त, हामी जस्तो युवा नै हुने होइन र। र तपाईँको आलो काँचो भन्नेहरू जो भनिरहेका छन्, आज हामी आलो काँचो छौँ, भोलि त हामी नै अनुभवी हुने होला नि त। गर्दै गएपछि हिजो के प्रचण्डको राजनीतिक उमेर हेर्नुहोस् त, कहिले सुरु गरेको थियो, केपी ओलीको हेर्नुहोस् त, अहिलेको सामान्य प्रधानमन्त्रीको हेर्नुहोस्, अहिलेको त्यो शेरबहादुरको हेर्नुहोस्, उनीहरूको राजनीतिक विगत हेर्नुहोस् न। यो कुरा तपाईँलाई एउटा म स्मरण गर्न चाहेँ। र अर्को कुरो हो, यो देशमा अनुभवी भनेकाहरूले, विद्वान भनेकाहरूले देश कहाँ पुऱ्यायो भन्नुहोस् त? देशको अर्थतन्त्र कहाँ पुऱ्याए, गरिबी कहाँ पुऱ्याए, देशको चाहिँ उद्योग धन्दा कहाँ पुऱ्याए, यहाँको चाहिँ तपाईँको चाहिँ कृषि उत्पादनको चाहिँ तपाईँको चाहिँ वार्षिक उत्पादनको चाहिँ स्थिति कहाँ पुऱ्याए, हो कि नि त? त्यो भएको कारणले त्यो विद्वान भन्नेहरूले, पाकेका अनुभवी भन्नेले देश चाहिँ कहाँ पुऱ्यायो भन्नुहोस् न। त्यो कारणले गर्दाखेरि हामी काम गर्न आएका हौँ, काम चाहिँ गर्छौँ, यति कुरा हो। र अहिले हामीलाई तपाईँको चाहिँ त्यत्रो तपाईँको चाहिँ अहिले नै तपाईँको हामीलाई विद्वान बन्नु पनि छैन, त्यत्रा विद्वान बनेर देश बेच्नु पनि छैन होइन, राष्ट्रघाती सन्धि गर्नु पनि छैन, युवा बेच्नु पनि छैन, मानव तस्कर गर्नु पनि छैन। हामीलाई इमान्दारी एउटा चाहिँ तपाईँको देशको चाहिँ सिपाही बनेर काम गर्नु छ। यति कुरा हामीले अहिले बुझेका छौँ, धेरै कुरा हामी बुझेको छैनौँ। र हामी विद्वान पनि भन्दैनौँ, हामी ठुलो मान्छे पनि भन्दैनौँ। मलाई यति थाहा छ कि देशको लागि गर्नुपर्छ, निरन्तर राम्रो काम गर्नुपर्छ। र अहिलेको विद्वान र तपाईँको चाहिँ होइन अनुभवी भनेको भन्दा हामी कम चाहिँ काम गर्यौँ, यो कुरो तपाईँले भोलि थाहा पाउनुहुन्छ। हर्क साम्पाङको तपाईँलाई थोरै स्मरण गराउन चाहेँ। हर्क साम्पाङको 2074 पछाडिको त्यहाँ चाहिँ दुर्घटना, त्यहाँ चाहिँ होइन मेयरको चाहिँ अब मृत्यु भइसके पछाडि त्यहाँ उपनिर्वाचन भएको थियो क्या होइन, तपाईँलाई थाहै छ। त्यति बेला उसको भोट कति भन्नुहोस् त, 100को सङ्ख्यामा हो नि त। ए के गर्छ यो मान्छेले भनेको थियो नि त। अहिले हर्क साम्पाङ त्यो चुनाव नजित्नु भएको भने नि, ए यो आला काँचो केटो न भन्थ्यो नि त, होइन र? तर जितिसकेपछि हेर्नुहोस् त। र तपाईँको हामीले के बुझ्नुपर्छ भने नि, विकसित मुलुकहरूमा अधिकांश तपाईँको चाहिँ होइन लिडरहरू यङ नै छन् क्या, त्यो कुरा हामीले बुझ्नुपर्छ। यसो भन्दाखेरि ट्रम्पको मलाई उदाहरण दिनु होला, 80 वर्ष पुगेको, त्यो त चाहिँ केही व्यक्तिहरू हुन्, फरक कुरा हो। त्यो कारणले गर्दाखेरि हामीले आलो काँचो भन्दा पनि काम कसरी गर्छ र बुझाइ स्तर के छ भन्ने कुरामा भर पर्छ।
ठिक छ। अब अहिले पछिल्लो समय चर्चामा रहेका जो जो हुनुहुन्छ होइन, ती चर्चामा रहेका नयाँहरू बिचमा एकता नहुने देखियो भन्छन्।
हजुर,
जस्तै कुलमान पनि अहिले राजनीति गर्छु, पार्टीमा आउँछु भनेर एक प्रकारले दौडधुप गरिरहनु भएको छ होइन, अहिले विदेशतिर दौडिरहनु भएको छ क्यारे। हुन त उहाँ एउटा कर्मचारी हो, राजनीतिमा सिक्दै हुनुहुन्छ, अनुभव त राजनीतिमा छैन, उहाँ एउटा कुशल कर्मचारी हो, कुशल व्यवस्थापक चाहिँ देखियो, तर कुशल प्रशासक देखियो, तर राजनीतिमा उहाँ कतिको जम्नुहुन्छ त्यो भविष्य देखाउला।
कुशल प्रशासक हुँ।
कुलमान घिसिङ छुट्टै पार्टी खोलेर जाने, बालेन तपाईँको छुट्टै पार्टी खोलेर जाने, अनि तपाईँको हर्क साम्पाङ छुट्टै होइन। किन यो हर्क साम्पाङले त तपाईँको प्रयास गरेको कुलमानलाई पनि आउनुहोस् मिलेर गरौँ, बालेनलाई त तपाईँ अध्यक्ष बन्नुहोस् चाहिँ नि मिलेर जाउँ भन्दा पनि बालेन चाहिँ नि पर्खेर हेर को अवस्था अरे होइन, पछि पर्खु नपर्खु। हुन त कतिपयले बालेनलाई त राजावादी पनि भन्छन्, बालेनको आफ्नै पिता पनि वैद्यखाना पहिले रात दरबारमा तपाईँको वैद्यखाना हुँदाखेरि ऊ वैद्य थिए अरे भनेर पनि भन्छन्। हुन त बाउ राजावादी हुँदैमा छोरा राजावादी हुन्छ भन्ने पनि हुँदैन होइन। अब कुलमान चाहिँ आउँछ कि भन्ने हो, तर कुलमान पनि तपाईँको अहिले अब छुट्टै तरिकाले जाने भन्ने तरिकाले चाहिँ दौडिरहेका छ अरे। अब यसरी झुन्ड झुन्ड भएर त फेरि उही पुरानो दललाई फाइदा होइन।
तपाईँले भनेको कुरामा सत्यता छ। हामीले विगत लामो समयदेखि देखेको अनुहार मात्रै होइन क्या, अहिले हामी फेरि यो पपुलारिटीको हिसाब, पपुलारिटीको पछि मात्रै लाग्नु पनि राम्रो होइन। विद्वान उहाँहरूभन्दा पनि धेरै विद्वान मान्छेहरू पनि छन् त, उसलाई काम नगरेको हुनसक्छ, कोही चर्चामा नआएको हुनसक्छ। त्यस्ता थुप्रै व्यक्तिहरूसँग हामीले छलफल चाहिँ गरेका छौँ। कुलमानसँग गरियो, बालेन शाहसँग गऱ्यौँ होइन, अनि अरू थुप्रै मन्त्री भइसकेका, राजदूत भइसकेका, पिएचडी गरेको थुप्रैसँग हामी छलफल गरेका छौँ, वैज्ञानिक भइसकेका छलफल गरेका छौँ। अहिले हाम्रो सके सबैलाई एक ठाउँमा समेटेर लिएर जाने, नसकेको हामी मोर्चाबन्दी, विचार विनिमय साथीहरूसँग मोर्चाबन्दी गर्छौँ।
समेट्ने
र हामीले चाहिँ फेरि के हो भने नि, अहिले गराङ गुरुङ हो हल्ला गर्ने, अनि तपाईँको चाहिँ 84मा यसो त 50 60 70 सिट ल्याउने, अनि मन्त्री सन्त्री हुने, सरकारमा जाने, अनि 89मा सिट दिने भन्ने जुन अहिले नेपालको राजनीतिक परिपाटी छ नि, सुन्नु त्यो सुन्नु न, त्यो
होइन, त्यही त देखियो। जसरी कि सुन्नु न, के छ भन्दाखेरि नि अहिले कुलमान पनि उसलाई आफै म पाइतो गरेको देखियो होइन, उही आफै ठुलो हुनुपर्ने, आफै सिनियर हुनुपर्ने, त्यही कारणले उसले पनि एउटा छुट्टै पार्टी गर्ने जस्तो देखिन्छ, बुझिन्छ होइन। उहाँहरूको भित्री चाहना के छ पछि मिल्न पनि सक्छ, तर यद्यपि अहिलेसम्म यसो बाहिर गतिविधि हेर्दाखेरि उहाँ आफै अध्यक्ष बनेर, उहाँ आफै सर्वेसर्वा बनेर अगाडि बढ्ने जस्तो देखिन्छ होइन। अब बालेन पनि तपाईँको बालेनलाई त हर्क साम्पाङले तपाईँ अध्यक्ष बनेर आउनुहोस्, एकता गरेर सँगै सहकार्य गरौँ त भनेको, तर बालेनले अलिक मानेन भन्ने कुरोमा आयो। अब सबै आफै म पाइतो, आफू आफू मैहुँ मैहुँ भन्ने, अनि तपाईँको कोही सानो हुन नमान्ने, यसले गर्दा चाहिँ तपाईँको खरानी बनेर आफै सकिने मात्रै हो, यसले प्रगति गर्ने भनेर पनि भन्छन् क्या।
यस्तो छ। हामीले त्यही त भन्दैछौँ त, हामी एकताको पक्षमा निरन्तर रूपमा छौँ, निरन्तर लागिरहेका छौँ, छलफल गरिरहेका छौँ। हाम्रो तर्फबाट गर्नुपर्ने हामीले गरेका छौँ त। हर्क साम्पाङलाई बोलाइरहेका छौँ, धरानबाट उहाँ आइरहनु भएको छ, यहाँ गइरहेका छौँ, बसिरहेका छौँ, उहाँ स्वयं आएर चाहिँ फोन गरेर चाहिँ भेटिरहेका छौँ। हामीले त आम जनताले बुझ्ने कुरा नि त, आम नागरिकले बुझ्ने कुरा नि, को चाहिँ एकताको पक्षमा छ भन्ने कुरा होइन, हामी त छौँ त। र अझै पनि भोलिको दिन पनि एकता अहिले हामीले चाहिँ तपाईँको संगठन बनाउँदैछौँ, बनायो भने त यो संगठन हाम्रो लागि मात्रै बनाएको होइन नि त। भोलिपल्ट चाहिँ कुलमान जस्ता चाहिँ महावीर पुन जस्ता बालेन शाह जस्ता आर्य सङ्गठनको चाहिँ नेतृत्व गरेर जानुपर्छ होइन। इभन बालेन मात्रै नभएर तपाईँको चाहिँ 84 पछाडि अरू मान्छेमा आउला नि त होइन। यी दुईजना मात्रले चाहिँ हिरो त होइन, फेरि 84मा अर्को आइहाल्नुहुन्छ लिडर त होइन। उहाँहरू आएर चाहिँ लानुपर्छ, एउटा प्लेटफर्म बनाउनुपर्छ भनेर चाहिँ हामीले चाहिँ लागि परेका छौँ। र अर्को कुरा के भन्दाखेरि हामीले चाहिँ दूरदर्शी नेपालमा एउटा आमूल परिवर्तनको निम्ति र दूरदर्शी पार्टी निर्माण गर्नुपर्छ भनेर हामी लागि परेका छौँ। र त्यसमा चाहिँ के छ भन्दाखेरि कसले कसरी बुझ्ने भन्ने कुरा, र हामी चाहिँ निरन्तर लाग्छौँ, लागिरहन्छौँ र तपाईँको यो मुलुकमा परिवर्तन गरेर छाड्नुपर्छ र गर्छौँ नै भनेर हामी चाहिँ अगाडि बढेकोमा चाहिँ एउटा चाहिँ सङ्कल्पको साथ हामी अगाडि बढेको चाहिँ टिम हो होइन। अब पहल एकताको लागि पहल त हाम्रो निरन्तर हुन्छ। र तपाईँले एउटा कुरा के बुझ्नुपर्छ भने काम गर्ने मान्छे, राम्रो मान्छे धरतीबाट सिद्धिँदैन होइन। हिजो यो दुनियाँमा राम्रो विचारहरू धेरै मास्नु खोजेको हो नि त। हिजो तानाशाहीहरूले यो संसारमा तानाशाहीको चाहिँ सर्वत्रै शासन हुँदै गर्दाखेरि होइन, यो तपाईँको चाहिँ लेनिन मार्क्सको विचारहरू चाहिँ मार्न खोज्यो होला, हुन खोजे त खोजे हो नि, तर तपाईँको विचार राम्रो भइसकेपछि काम गर्ने समाजलाई चाहिँ सबैले समेट्ने विचार भइसकेपछि त्यो स्थापित भएर जान्छ। र तपाईँको कुरो म भनिहाल्छु, हर्क साम्पाङ आफै एउटा विचार हो, हर्क साम्पाङ आफै एउटा विचार हो।
अब के तपाईँ 84को तयारीलाई गाउँ गएको अरे भन्ने हल्ला आयो हो?
अब त्यसो भन्नु चाहिँ म इलेक्सनको चाहिँ लड्नुपर्छ भन्ने अहिलेसम्म मेरो भावनामा त्यो दिमागमा त्यो छँदै पनि छैन। म त राम्रो मान्छेलाई कसरी माथि पुऱ्याउनुपर्छ, को त्यो विशेष गरी मेरो चाहिँ भूमिका कहाँनिर रहन्छ भने नि, राम्रो राम्रो मान्छेहरूलाई एक ठाउँ बनाएर चाहिँ देश बनाउनलाई चाहिँ सघाउनुपर्छ, टिम मिलाएर पठाउनुपर्छ, त्यसको भूमिका चाहिँ मैले खेल्नुपर्छ कि भन्ने चाहिँ मलाई अनुभूति भएको छ। त्यसरी म चाहिँ लागि परेको छु। त्यही भएर मैले भने नि काठमाडौँमा थुप्रै टिमसँग बसिरहेको छु। इभन चाहिँ तपाईँको अहिले चाहिँ नयाँ दल भनेकाहरूसँग उनीहरूको केही टिमसँग बसिरहेको छु। अहिले सत्तामै भए केही अरू टिमहरूसँग बसिरहेको छु, सानो सानो दलहरू हुन्छ उनीहरूसँग बसिरहेको छु, सत्ताभन्दा बाहिरको सानो सानो दलहरूसँग बसिरहेको छु, सामाजिक अभियन्ता साथीहरूसँग बसिरहेको छु। फोटो खिच्दै हाल्दा म चाहिँ ठुलो भइनँ क्या, मलाई त्यो खासै पनि हुन्न होइन।
ठिक छ, ठिक छ। अनि जस्तै तपाईँ उपत्यकाको इन्चार्ज अहिले होइन,
त्यो म चाहिँ त्यो भूमिका निर्वाह गर्ने इन्चार्ज त त्यो अब चाहिँ अहिले भनौँ न मोटामोटी कोही नभएर त्यो भूमिका सामान्य निर्वाह गर्दैछु अब चाहिँ भनौँ न त्यो।
हजुर, जस्तै अहिले उपत्यकामा पनि हर्क साम्पाङ रेभोल्युसन टिमको टी सर्ट वितरणमा कतिपयको असन्तुष्टि जस्तो देखियो त्यो भित्रभित्रै फेसबुकमा लेखेर लो टी सर्ट लिन आउनु, टी सर्ट बाँडिँदैछ भनेर त्यस्तो आयो।
हजुर।
अनि त्यस पछाडि कति चाहिँ यो होइन मापदण्ड, टी सर्ट पाउनलाई मापदण्ड पुरा गर्नु पर्यो होइन, नियमित श्रमदान आउनु पर्यो। धरानमा अझै 1-1.5 वर्ष श्रमदान गर्दा पनि कतिपयले टी सर्ट पाउन सकेका छैन। अनि अरू ठाउँ पनि नियमित श्रमदान आउनु पर्यो, इमान्दार हुनु पर्यो, निस्वार्थ भावले सेवा गर्ने खालको हुनु पर्यो। फेसबुकमा लेखेपछि तपाईँको ऐरे गैरे नत्तु खैरे सबै आउने भयो टी सर्ट लिनुलाई होइन, 500तिर टी सर्ट लिनुलाई कुनै ठुलो कुरो होइन। तर त्यो टी सर्ट ल्याइसकेपछि त्यहाँ घुसपेट हुनसक्छ अनि भोलि गएर तपाईँको दुरुपयोग हुनसक्छ। त्यहाँ राम्रो नियतले मात्रै आउँदैन मान्छेहरू, गलत नियतले पनि आउन सक्छ। त्यो गलत नियतले आउनेहरू चाहिँ तपाईँ के हुन्छ भने भोलि गएर कुनै जङ्गलको कुनामा गएर कहीँ गएर कुनै अननोन ठाउँमा गएर अनुहार नदेखाइकन होइन, त्यहाँनिर तपाईँको सुँगुर राँगा खसी काटेर महँगा महँगा ब्रान्डेड रक्सीसँग चाहिँ मस्त खाएर टी सर्ट हर्क साम्पाङको टी सर्ट लगाएको छ, अनि अनुहार चाहिँ नदेखाइ भिडियो खिचेर होइन रक्सी खाएर मातेर बाटो बाटो लड्दिएला होइन। त्यो चाहिँ अनि फेरि भन्नेले कुरा गर्ने भने ए हर्क साम्पाङको सम्झना भन्छ, ऊ हेर त यस्तो आइरहेको छ नि। तपाईँको कति एमालेको झन्डा, एमालेको टी सर्ट लगाएर चाहिँ तपाईँको बाटो मातेर बनाइरहेको हुन्छ, कति काङ्ग्रेसको टी सर्ट लगाएर बाटो हेर काङ्ग्रेस यस्तो चुनावमा बाँडेको पैसाले मात्यो भनेर पनि यसो आइरहेछ। भोलि हर्क साम्पाङको त्यो आउन सक्छ। त्यसमा सजग, किनभने तपाईँको यो हर्क साम्पाङको लोगो सहित अथवा उहाँको फोटो भएको टी सर्ट बजारमा छ्यापछ्याप्ती किन्न पाउने हो भने ए कसैले एबिसी बजारबाट किनेर ल्याएर लगायो होला भन्ने हुन्छ।
त्यो
यो त तपाईँको विशेष टिमले मात्रै, विशेष मान्छे हर्क साम्पाङकै खुद चाहिँ नि मेजर मान्छेले मात्रै तपाईँको बाँड्ने हो।
समर्थक।
त्यो कारणले यो त जसले टी सर्ट पाउँछ त्यो हर्क साम्पाङकै मान्छे भन्ने बुझ्छ मान्छेले। त्यो कारणले यो अलिकति सावधानी भएन भनेर भन्छन्। के छ यो?
त्यो अलिकति कुरा चाहिँ उठेको छ, तर मैले यहाँ साथीहरूलाई त्यो कुरा भनिसकेको छु। हामीले चाहिँ टी सर्ट लिँदै गर्दाखेरि स्पेसल श्रमदातालाई दिने होइन, र यसको नियमावली पनि हामी बनाउँदैछौँ। छिटै यो चाहिँ अब प्रकाशन गर्छौँ, बाहिर चाहिँ आम नागरिकलाई यो भन्छौँ। र अहिले चाहिँ जो जसले टी सर्ट दिएको छौँ उसको हामीले चाहिँ डिटेल राखेका छौँ र डिटेल राख्नुपर्छ भनेर साथीहरूले भनेपछि यहाँ भुलचुक बाहेक त्यस्तो चाहिँ कुनै कमजोरी भएको छन् भने त्यसले फेरि हामी सुधारेर चाहिँ सबैको चाहिँ टी सर्ट को को लानु भएको छ कहाँ हो त्यो सबै त्यो डिटेल राखेर हामी दिन्छौँ। किन भन्दाखेरि पार्टीको मेम्बर र
होइन त्यो ठिक छ, होइन डिटेल राख्नुभयो। सुन्नु न आर्यनजी एउटा कुरो क्या, होइन सुन्नु न एउटा कुरो क्या, डिटेल राख्नुभयो, 3 पुस्ते राख्नुभयो, 7 पुस्ते राख्नुभयो, त्यो ठिक छ।
तपाईँको मैले आशय बुझेको छु कि
तर भोलि गएर म अघि मैले भने नि तपाईँको अनुहारलाई कटाएर अनुहार छलेर मास्क लगाएर टी सर्ट बनाइन्छ। अब मास्क लगाएर भिडियो बनायो भने अनि अनुहार छलेर भिडियो बनायो भने तपाईँको 3 पुस्ते टी सर्ट राखेर काम थियो त्यसले, को को तपाईँ कसले बनायो बनायो अननोन हुँदैन
त्यही त त्यही कुरा म आउँदैछु, सबैलाई चिनेर होइन अब चाहिँ तपाईँको चाहिँ विचार गरेर दिनुपर्छ मैले साथीलाई भनिरहेको छु। यसमा हामीले अझै पनि के गर्नुपर्ने गर्छौँ र तपाईँले भने जस्तै अस्ति मैले चाहिँ त्यो ग्रुपमा पनि गरेको थिएँ होइन, साथीहरूलाई सर्कुलर पनि गरेको थिएँ, टी सर्ट लगाएर काल झगडा नगर्ने, कुनै झगडा कुनै अनैतिक काम नगर्ने होइन, अब तपाईँकोमा चाहिँ भ्रष्टाचार नगर्ने, नराम्रो काम कुनै पनि नगर्ने, जाँसी खाने हो हल्ला गर्ने, अभद्र व्यवहार गर्ने नगर्ने भनेर म साथीहरूले त्यो भनिसकेको छु र म तपाईँको फेरि पनि भन्छु र फेरि हामीले नियन्त्रण गर्ने कुरा गर्छौँ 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 गर्छौँ।
होइन। यसो क्या त्यो राम्रो सुन्न, राम्रो नियतले आउनेले त तपाईँले भन्नै पर्दैन।
तपाईँले भन्ने कुरा बुझेँ मैले, बुझेँ।
सुन्नु न, राम्रो नियतले आउनेले त तपाईँले भन्नै पर्दैन, आफै चाहिँ नि अनुशासित हुन्छन्। तर जो मान्छे नियतै गलत लिएर आएको छ भने तपाईँले त्यो गलत नगर्नुहोस्, रक्सी नखानुहोस् होइन, यस्तो हुन्छ उस्तो भनेर पत्याइदिन्छ उनीहरूको, जबकि उसको नियतै गलत छ भने।
त्यही त मैले तपाईँलाई भने नि, अब त्यसमा चाहिँ मैले भन्दैछु त तपाईँको चाहिँ पहिलो नम्बर डिटेल राख्ने, दोस्रो नम्बरमा उसले तपाईँको चाहिँ निगरानी गर्ने, अब चाहिँ अध्ययन गर्ने। तपाईँले भने चाहिँ अहिले चाहिँ काठमाडौँमा श्री टी सर्ट बाह्र भन्ने कुरा पनि आएको होला कतै कतै होइन। अब श्रमदाता भइसकेको छ, दिनैपर्ने कन्डिसनमा फेरि हामीलाई अप्ठ्यारो छ नि त, फेरि नदिई पनि भएको छैन होइन। अब काम गर साथीहरू चाहिँ काममा लाग्छु भन्नु छ, सङ्गठन विकासमा लाग्छु भन्नुभएको छ। अब गलत नियत भएको मान्छेहरू आउँछन् किन आउँदैन, त्यो त स्वाभाविक कुरा होइन। धरानमा चाहिँ हिजो अस्ति भर्खर तपाईँले देखिरहनु भएको छ, त्यो आउनु सक्छ, त्यो स्वाभाविक र त्यसले चाहिँ हामीले नियन्त्रण गर्न भरपुर कोसिस गर्छौँ। र तपाईँले भने जस्तै यहाँदेखि उताको आउने दिनहरूमा श्रमदातालाई टी सर्ट दिने कुराहरूमा पनि उसले चाहिँ अब अनुसन्धान लामो समय उसलाई राख्ने, अब 4-5 चोटि आउला, त्यसपछि उसको विषयमा बुझेला, अनि यतिको मान्छे दिँदाखेरि फरक नपर्ला भन्ने कुरा पनि होला नि त। र तपाईँको चाहिँ यो टी सर्ट अलिकति फेरि अप्ठ्यारै छ हौ यो चिज चाहिँ होइन, अब चाहिँ नियन्त्रण गर्नु गाह्रो गाह्रो छ, तर यसले भरपुर तरिकाले हामीले नियन्त्रण चाहिँ गराएको छ।
हुन्छ, यहाँले समय दिनुभयो, जानकारी गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद धन्यवाद धन्यवाद।